नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। यतिखेर एसईको रिजल्ट आएको छ। विद्यार्थीहरू कुन कलेज पढ्ने भनेर भोतारिरहेको अवस्थामा म होली एन्जल्स पब्लिक स्कुलमा आइपुगेको छु। होली एन्जल्स पब्लिक स्कुलका फाउन्डर डाइरेक्टर डाक्टर खड्गनारायण श्रेष्ठसँग कुराकानी गर्न म आइरहेको छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विद्यार्थीहरूले कन्फ्युजनमा छन् होइन, कस्तो विषय रोज्ने, के विषय रोज्ने भनेर के भन्न चाहनुहुन्छ त्यस्तो विषय विद्यार्थीहरूलाई?
सर्वप्रथम त भर्खरै एसईको चाहिँ रिजल्ट भएको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु। एसएससी एसई पछि 11 12, जसलाई पहिला कलेज भनेर भनिन्थ्यो, अहिले चाहिँ अब कलेज नभएर चाहिँ स्कुल मातहत नै त्यो चाहिँ चलिरहेको छ। कक्षा 11मा विषय छान्ने सवालमा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै नै अब कन्फ्युजनहरू हुन्छ। अभिभावकहरूलाई पनि आफ्नो छोराछोरीहरूलाई कुन विषय पढाउने र त्यो विषयको स्कोप के छ, भोलि त्यो विषय पढिसकेपछि के हुन्छ भन्ने कुराहरू सम्पूर्ण ज्ञान नहुन पनि सक्छ। त्यस्तो अवस्थामा एउटा अन्यलता विद्यार्थीहरूको बिचमा र अभिभावकहरूको बिचमा छ। र हामीले यो विषय छनौटको कुरा गर्नुपर्दा प्रमुखतः विद्यार्थीहरूले आफ्नो योग्यता क्षमतालाई विचार गर्नुपर्ने हुन्छ, आफ्नो रुचिलाई विशेष गरी ध्यान दिनुपर्ने हुन्छ र त्यो सँगसँगै बजारलाई पनि हेर्नुपर्ने हुन्छ। भोलि मैले पढिसकेपछि बजार के हो त, मैले के उत्पादन गर्न सक्छु, रोजगारीको अवस्था अवसर कहाँ छ, यी कुराहरूलाई मध्यनजर गरेर विषय छान्नुपर्छ भन्ने मेरो बुझाइ छ।
जस्तो होली एन्जल्स पब्लिक स्कुलले पनि होइन कक्षा 11मा भर्ना खोलेको जानकारी गराएको छ। दर्शकहरूलाई बताइदिनुहोस् के के विषयमा यहाँ भर्ना खोलिएको छ।
होली एन्जल्समा विशेषतः हामीले व्यवस्थापन संकाय अथवा म्यानेजमेन्टलाई फोकस गरेर कक्षा 11मा चाहिँ भर्ना खुलाएका छौँ र म्यानेजमेन्ट विषय अन्तर्गत पनि हामीले फोकस गरेको विषय भनेको ट्राभल टुरिज्म, होटल म्यानेजमेन्ट जस्ता विषयहरू हुन्, जसको स्कोप नेपालमा धेरै छ। किनभने नेपालको प्राकृतिक सौन्दर्यताको कारणले गर्दा, यहाँको संस्कृतिको कारणले गर्दा, यहाँका विविध जात जाति भाषा भाषी यो सबै कुराले गर्दाखेरि वर्षेनी नेपालमा पर्यटकहरू चाहिँ आउने क्रम बढ्दछ। तपाईँ 2016को तथ्याङ्कको कुरा गर्नुहुन्छ भने लगभग 7.5 लाख पर्यटकहरू चाहिँ नेपाल आए। 2017को कुरा गर्नुहुन्छ भने त्यो सङ्ख्या बढेर 9.5 लाखको हाराहारीमा पुगेको छ। र अहिले नेपाल सरकारले र सम्पूर्ण प्रदेश सरकारहरूले पनि पर्यटनलाई आफ्नो विकासको मुख्य एजेन्डा बनाएको हुनाले र केन्द्रीय सरकारले सन् 2020सम्ममा 20 लाख पर्यटकहरू नेपालभित्र नै जो एउटा लक्ष्यका साथ योजनाका साथ अघि बढिरहेको छ, यो सम्पूर्णलाई आधार मान्ने हो भनेदेखि नेपालमा अहिले भइरहेको पूर्वाधार र जनशक्तिले यो पर्यटकहरूलाई चाहिँ धान्न सक्ने छैन। त्यसो भएको हुनाले हामीले आजैदेखि कक्षा 11को भाइ बहिनीहरूलाई पनि त्यो एउटा चाहिँ प्रशिक्षण होटल म्यानेजमेन्ट, ट्राभल टुरिज्मका चाहिँ विभिन्न सैद्धान्तिक र व्यवहारिक ज्ञानहरू दिइकन उनीहरूलाई ती आगामी वर्षहरूमा वृद्धि हुने टुरिस्टहरूको ले सिर्जना गर्ने रोजगारीका जति पनि क्षेत्रहरू छन् त्यो क्षेत्रसँग चाहिँ एफिलेट गराउने, त्यो वर्कसँग उनीहरूलाई एफिलेट गराउने हाम्रो चाहना हो।
जस्तो यो ट्राभल एन्ड टुरिज्म र होटल म्यानेजमेन्ट चलाउने अन्य कलेजहरू पनि छन् होइन, त्यो कलेजको भिडमा विद्यार्थीले होली एन्जल्सलाई नै किन रोज्ने?
अभियसली तपाईँले एकदमै चाहिँ सही कुरा गर्नुभएको छ। धेरै प्लस टूहरू छन्, कलेजहरू छन्, उहाँहरूले पनि ट्राभल टुरिज्म होटल म्यानेजमेन्ट भन्नुभएको छ। अब हाम्रो बुझाइ र हाम्रो योजना के हो भने हामी जति पनि विद्यार्थीहरूलाई भर्ना लिन्छौँ ती विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानको एउटा चाहिँ कुनाभित्र मात्र सीमित राख्दैनौँ। उनीहरूलाई हामी एउटा चाहिँ व्यवहारिक ज्ञान सँगसँगै उनीहरूलाई चाहिँ लिएर जान्छौँ भने हामीले विभिन्न trekking company, rafting company, paragliding company र होटलहरूसँग हाम्रो एसोसिएसन छ। हामीले चाहिँ उहाँहरूसँग एउटा सम्झौता गरेका छौँ कि 12 कक्षा पास गरिसकेपछि हाम्रा विद्यार्थीहरूले उहाँहरूसँग काम गर्न पाउनेछन्। त्यसैले हामीले पढाइलाई, विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई चाहिँ कामसँग चाहिँ एसोसिएट गरेका छौँ। 12 कक्षा पास गराएर फेरि अब बिए बिबिएस पढ्न योग्य बनाउने मात्रै होइन, बिबिएस पढ्ने बिबिए पढ्नको लागि बिटिटिएम बिएसएम पढ्न त उनीहरू योग्य हुन्छ नै। त्यसको अलावा काम गर्न चाहनेहरूले ट्राभल एजेन्सीमा, राफ्टिङमा, प्याराग्लाइडिङमा, तपाईँको चाहिँ ट्रेकिङमा काम पाउने सम्भावना पनि ज्यादा छ र हामीले त्यसको लागि सम्झौता पनि गरिसकेका छौँ र एक हिसाबले काम पाउने निश्चित जस्तै छ। त्यो भएको हुनाले पनि भाइ बहिनीहरूलाई म चाहिँ होली एन्जल्समा चाहिँ पढ्न आउनको लागि अनुरोध गर्दछु।
जस्तो विद्यार्थीहरूमा एउटा अन्यलता छैन, लैलैमा लागेर साथीहरूको करकापमा होइन होटल म्यानेजमेन्ट पढ्ने, उनीहरूलाई थाहा हुँदैन म्यानेजमेन्ट पढेपछि के के हुन्छ, होटल म्यानेजमेन्टका स्कोपहरू के के छन्, त्यसै गरी ट्राभल एन्ड टुरिज्मको स्कोपहरू के के छन्, अलिअलि विद्यार्थीलाई बताइदिनुहोस्।
अब यो लैलैमा लाग्ने भन्ने कुरो चाहिँ ज्यादै गलत कुरो हो। अब म्यानेजमेन्ट भन्ने बित्तिकै यो उत्पादनसँग सम्बन्धित विषय हो, बजारसँग सम्बन्धित विषय हो। तपाईँलाई उत्पादन गर्नु छ, तपाईँलाई प्रोडक्सन गर्नु छ, मार्केटसँग तपाईँलाई चाहिँ एकदमै सहजता हुन्छ। बजारमा तपाईँ कुनै व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने म्यानेजमेन्ट पढ्न आउने हो। जब म्यानेजमेन्ट नै तपाईँ चाहिँ पढ्न आउनुहुन्छ भने त्यसभित्र रहेका जस्तो होटल म्यानेजमेन्टको कुरा गर्ने हो भने अहिले नेपालको कुरा गर्दाखेरि तपाईँको चाहिँ तारे होटलहरू छन्, तीन तारे होटलहरू छन्, साना होटल लजहरू पनि छन्। अब यो 20 लाख पर्यटक आउने अवस्थामा यी होटलहरू पनि पर्याप्त छैनन्। तपाईँ कुनै पनि एउटा चाहिँ सानो ट्रेकिङ ट्रेलमा गएर आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ। होटलमा रोजगारीको सिर्जनाहरू पनि उत्तिकै छन्। तपाईँ अब एज अ कुकको रूपमा, एज अ वेटरको रूपमा अथवा अन्य होटलसँग सम्बन्धित कामहरू तपाईँले गर्न सक्नुहुन्छ। अर्कोतिर तपाईँको चाहिँ ट्राभल एन्ड टुरिज्मको त स्कोप अझ बढी छ। केही साथीहरूले चाहिँ भन्ने गरेको पनि मैले सुने, टुरिज्म भनेको त कुहिरेको भारी बोक्ने मात्रै हो भन्ने पनि कतिजनाले भनेका रहेछन्, तर त्यो गलत हो। टुरिज्मसँग एसोसिएट भएको तपाईँ होटल आफै पनि टुरिज्मसँग सम्बन्धित छ होइन, ट्रेकिङ, राफ्टिङ, प्याराग्लाइडिङ, होमस्टे होइन, यो एकदमै बृहत् क्षेत्र भएको हुनाले त्यहाँ अवसर हामीले खोज्न सक्छौँ, रोजगारी हामीले त्यहाँ चाहिँ सिर्जना गर्न सक्छौँ। क्षेत्र एकदमै व्यापक छ। त्यो व्यापकतालाई बुझिकन भोलि म के गर्छु त्यो क्षेत्रमा भन्ने एउटा लक्ष्य बनाइकन तपाईँहरू आउनुपर्ने हुन्छ र तपाईँहरूलाई त्यस्ता विषयमा कन्फ्युजनहरू हुन सक्छन्। होली एन्जल्समा आउनुहोस्, हामीले एउटा चाहिँ काउन्सिलिङ गरिराखेका छौँ। तपाईँले किन ट्राभल टुरिज्म पढ्ने, किन होटल म्यानेजमेन्ट पढ्ने, किन बिजनेस पढ्ने भन्ने कुराहरू हामीले यहाँ डे टु डे विज्ञहरूबाट काउन्सिलिङ पनि भइरहेको हुनाले कन्फ्युजन भएको विद्यार्थीहरूले एकचोटि होली एन्जल्स घुम्नुहोस्, आउनुहोस्, तपाईँहरूको चाहिँ दुविधालाई चाहिँ सुविधामा परिणत गर्नुहोस् र कलेज छान्नुहोस्।
जस्तो विद्यार्थीहरूले पढाइको अलावा होइन अतिरिक्त क्रियाकलापहरू पनि खोजिरहेका हुन्छन्, आउटिङ, स्पोर्ट्सदेखि लिएर हरेक कुराहरू, ती कुराहरू के के कुराहरू चाहिँ तपाईँले अफर गर्ने योजना बनाउनु भएको छ?
हाम्रो प्रमुख योजना भनेको चाहिँ प्र्याक्टिकल टुरिज्म नै हो। अब हामी तपाईँको चाहिँ वर्षमा कम्तीमा दुईचोटि विद्यार्थीहरूलाई चाहिँ ट्रेकिङ लैजान्छौँ। अब अल्टिच्युड सिकनेसको समस्यालाई पनि ध्यानमा राखेर अब अन्नपूर्ण राउन्डतिर हामी चाहिँ ट्रेकिङ लैजान्छौँ विद्यार्थीहरूलाई। एभरेस्ट ट्रेकिङ हुन्छ, मुस्ताङ ट्रेकिङ हुन्छ र यो ट्रेकिङको सिलसिलामा समग्र टुरिज्मको एउटा सिस्टम कसरी चलेको छ, होटलमा तपाईँको चाहिँ गेस्टहरूलाई कसरी त्यो आतिथ्य सत्कारहरू गरिँदो रहेछ होइन, कस्तो किचनमा कस्तो खानेकुराहरू पाक्दो रहेछ र तपाईँको चाहिँ ट्रेकिङ क्याम्प भनेको के रहेछ होइन, कति घन्टा तपाईँको चाहिँ हिँड्दाखेरि एउटा क्याम्प सकिने रहेछ र त्यो बिचमा टुरिस्टहरूले के कुराहरू खोज्दा रहेछन्, यो सबै कुराहरू हामी प्र्याक्टिकली हाम्रा विद्यार्थीहरूलाई दिन्छौँ। भने यसको अलावा अब सामान्य स्पोर्ट्सको कुराहरू त त्यो स्वाभाविक नै छ। अहिले अब फुटसल चलेको छ, फुटबल चलेको छ होइन, देशभित्र रहेका र स्कुल कलेजहरूले चलाइरहेका स्पोर्ट्सहरू अब त्यो कमन स्पोर्ट्स नै हो जसलाई हामीले तपाईँको चाहिँ इन्कर्पोरेट गर्छौँ। र त्योभन्दा पनि बढी चाहिँ अब एडभेन्चरको कुरा गर्ने हो भने चाहिँ प्याराग्लाइडिङ, बन्जी जम्पिङ, फेरि पनि मैले त्यसलाई टुरिज्मसँगै एसोसिएट गरेँ। म आफै पनि तपाईँको चाहिँ प्याराग्लाइडिङमा चाहिँ इन्जोय गर्ने मान्छे, एडभेन्चर टुरिज्ममा ट्रेकिङमा चाहिँ अब इन्जोय गर्ने मान्छे भएको हुनाले म आफै नै हाम्रो विद्यार्थीहरूलाई लिड गरेर त्यो क्षेत्रमा चाहिँ लाने मेरो योजना छ।
अन्त्यमा होइन म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थी र राम्रो कलेजको पर्खाइमा अथवा खोजीमा रहनुभएका अभिभावकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विद्यार्थी र अभिभावकहरूलाई एकचोटि होली एन्जल्स घुम्नुहोस्, आउनुहोस्, हाम्रो कुराहरू सुन्नुहोस्। हामी एउटा यथार्थमा रहेर सत्य कुरा तपाईँहरूलाई चाहिँ भन्छौँ। होली एन्जल्समै पढ्नुपर्छ भन्ने छैन, तर हामीले एउटा काउन्सिलिङ गर्दाखेरि तपाईँको बच्चाहरूको भविष्य राम्रो हुन्छ भने डेफिनेटली त्यो एउटा फ्री काउन्सिलिङ पनि हामी गर्न चाहिँ तयार छौँ। र त्यसको अलावा हामीसँग जुन किसिमको चाहिँ म्यान पावर छ, टिचर्स टिम छ र 20औं वर्षदेखि विश्वविद्यालयमा म आफै पढाइरहेको एउटा अनुभव पनि छ, यो सबैलाई एउटा चाहिँ क्यासमा बदल्दै होली एन्जल्समै तपाईँहरूको चाहिँ छोराछोरीको भविष्य छ भन्ने कुरामा ढुक्क रहन पनि म आग्रह गर्दछु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवाद।
Thank you, मेरो छोटो भनाइ राख्ने समय दिनुभएकोमा आशाकिरण.कमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शक पनि उहाँ हुनुहुन्थ्यो खड्गनारायण श्रेष्ठ, जो होली एन्जल्स पब्लिक स्कुलका फाउन्डर डाइरेक्टर हुनुहुन्छ। उहाँसँग हामीले होली एन्जल्समा किन 11मा म्यानेजमेन्ट विषयमा पढ्ने, त्यहाँ के के स्कोपहरू छन् र यहाँबाट पछि हुने खालका त्यो प्रतिबद्धताहरू उहाँको बिचबाट हामीले जान्ने प्रयास गऱ्यौँ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।